अरबौँ खानेलाई चाहिँ 10 लाखमा 2 घन्टामा सोधपुछ गरेर मन्त्रीको श्रीमतीको नाताले गर्दा छोडिन्छ भने रविलाई चाहिँ 65 लाखको बिगो भएर अदालतलाई उच्च अदालत गएर उहाँले मुद्दा दर्ता गर्नुभयो। आजै दर्ता भइसक्यो।
जस्तो तपाईँहरूले हिजो अस्ति भन्दै हुनुहुन्थ्यो नि, रूपन्देही जिल्ला अदालतले त रविलाई घर जान दियो, आहा कति राम्रो न्याय गर्यो, एकदम राम्रो भयो, चाहिँ अब रविले त्यहाँबाट चाहिँ न्याय पाउँछन् भनेर भन्नुभएको थियो।
हजुर हजुर,
त्यहाँ त झन् सबै ठाउँको भन्दा धेरै धरौटी पो खुल्यो त।
होइन, सबभन्दा त्यहाँ अपचलन, पैसाको अपचलन भएको त्यही सहकारीबाट भएर, सुप्रिम सहकारी भएर त्यहाँ चाहिँ बढी धरौटी मागेको, तर त्यो गलत हो। 1-1 करोड धरौटी भनेपछि कहाँबाट लिएर आउने र कसरी रविलाई सिद्ध्याउने कोसिस गरिएको मैले चाहिँ देखेँ। उच्च अदालतलाई अपहेलना गर्न खोजेको पनि होइन, अदालतलाई हेला गर्न खोजेको होइन, कानुनभन्दा माथि कोही पनि छैन। तर 1-1 करोडको धरौटी माग्नु भने यो चाहिँ गलत हो मेरो विचारमा।
तर त्यो तिर्न त फेरि 5 मिनट पनि लागेन त।
5 मिनट त अब माया गर्ने दाताहरूले ग्यारेन्टी र बैङ्क ग्यारेन्टी बस्दिएको भएर नै तिर्न सफल भइयो नि त आखिरमा। किनभने विश्वास त रहेछ नि, ए रविले खाएको छैन है, रविको लागि हामी ग्यारेन्टी बस्छु भनेर बैङ्कले ग्यारेन्टी बस्नु भने ठुलो कुरा हो, किनभने रविको विश्वास बढेको हो। र अर्को कुरा, यदि रविले खाएको भए त प्रमाणित गरेर थुन्नु पर्थ्यो नि त। गगनजीले संसद भवन चल्दा रूपन्देहीको सुप्रिमको सबै मसँग छ प्रमाण भनेर खोस्टो हल्लाउनु भएको थियो। त्यो खोस्टो कहाँ गयो त? खै त रूपन्देहीले त रिहा गरिदियो, चाहे 1 करोडै माग्यो तर रिहा त गर्यो नि। भनेपछि त ऊ ठग होइन रहेछ भन्ने त प्रमाणित गरिदियो रूपन्देहीले पनि।
अब यसले त हो होइन भन्ने होइन नि त, कैफियत केही हदसम्म देखिएको छ र त्यो कैफियतको आधारमा मुद्दाको फैसला किनारा नलागुन्जेलसम्म धरौटी माग गरिएको भनेर पो भने हुन्छ त अदालतले, होइन?
चाहेको भए थुन्न पनि त सक्थ्यो नि, प्रमाण भेटिसकेपछि त थुनिदिने हो नि। धरौटीमा किन रिहा गरे त? यदि ऊ दोषी नै भइदिए धरौटीमा रिहा गर्नै पर्दैन, 10 वर्ष जेल हाल न, हुँदैन थियो नि।
गर्नु हुँदैन थियो त्यसो भए तपाईँ।
ठग भन्ने प्रमाणित गर्ने अनि त्यसपछि ऊ गर्ने, फेरि छोडिदिने, धरौटीमा छोडिदिने, यो कहाँको न्याय त?
जस्तो पोखराले, त्यसपछि काठमाडौँले, त्यसपछि रूपन्देहीले जुन आएको आदेश छ नि तिनै जिल्ला अदालतबाट, त्यहाँ चाहिँ निर्दोष भन्न नमिल्ने भन्ने छ क्या, केही न केही हदसम्म कैफियत देखिएको छ र त्यो प्रमाणित किनारा नलागुन्जेलसम्म चाहिँ अहिले चाहिँ धरौटीमा छोड्ने भन्ने छ।
हजुर हजुर, मैले चाहिँ एउटा कुरा बुझ्न नसकेको, यही 3-4 दिनमै आखिरमा धरौटीमा छुट्ने रहेछ। कास्की प्रहरी, कास्की अदालतले चाहिँ किन उसलाई 84 दिन थुन्यो? यो कास्की अदालतलाई क्वेसन मेरो, मैले नबुझेको कुरा। यहाँ काठमाडौँमा नि 2 दिनमा उहाँलाई छुट्टी पाउनुभयो, धरौटी नै राखेर भए पनि। रूपन्देहीमा बस्नै परेन, उहाँलाई बाहिर परिवारको जिम्मा लाएर छोडियो र 2 दिनमा उहाँ अहिले धरौटीमा नै रिहा हुनुभयो। तर कास्कीमा चाहिँ किन 84 दिन थुन्यो? यो सबै बनाउनु खोजिएको थियो, तपाईँहरूलाई थाहा नै छैन। यो सबै परिबन्ध बनाउनु खोजेको थियो, उसलाई जाग्नुपर्छ भनेर खोजेको थियो। सबैतिरबाट दबाब आयो, अब यसलाई सकिने रहेछ, अब यसलाई गर्यो भने हामी पनि फसिने भइयो भनेर न ओकल्नु न निल्नु परिरहेछ यहाँ अहिले सरकारलाई। ओकल्न पनि सकेको छैन, निल्न पनि सकेन। रवि आयो भने हामीलाई सिद्ध्याइदिन्छ, नराखौँ भने अरू जनताले सिद्ध्याउने भयो भने डर आएर ओकल्नु र निल्नु भयो।
त्यसो भए रवि विरुद्ध जति अहिलेसम्म भएका सबै षड्यन्त्र नै थिए त्यसो भए।
अहिले त षड्यन्त्रै जस्तो लाग्यो, नत्र 1-1 करोडको धरौटी माग्नुपर्ने चाहिँ काहीँ केही देखिएको छैन। र 65 लाख कास्कीले माग्यो, अरूलाई 10 लाख हुने, त्योभन्दा डबल पैसा अपचलन गर्नेलाई रविलाई चाहिँ 65 लाख कहाँबाट ल्याउँछ, यसले जुटाउन सक्दैन, यसलाई लगेर हामी जाक्न पाइन्छ भन्ने यो जुन परिबन्ध मिलाइएको थियो, यसलाई रविका समर्थक, रविलाई माया गर्ने रविका शुभचिन्तकहरूले खेल बनाइदिए।
त्यही त, अब त्यो त्यसरी हेर्ने हो भने त यो धरौटी माग गरिएको जुन कुरा छ त्यो तपाईँले त गलत भनिराख्नु भएको छ होइन?
मैले चाहिँ धरौटी यतिका माग्नु गलतै हो। यति गल्ती नै गरेको छ भने जेल हाल्दै हुन किन धरौटीमा छुट्याएको त? दोषीलाई ठगलाई के छोड्ने हो त? त्यसो जनता नेपाललाई लुट्दै जाने, सहकारीले लुट्दै जाने, ठगहरूलाई धरौटीमा छोड्दै हिँडे भइहाल्यो नि त। यदि ठग भन्ने तपाईँहरूले थाहा पाइसकेपछि किन धरौटीमा छोड्नु? यो अदालतलाई पनि मेरो क्वेसन छ। तपाईँहरूलाई शङ्का नि छ, धरौटीमा छुटाउन नि परेको छ, किन छुटाउनु भयो? हालिदिनुहोस् 10 वर्ष जेल, तर सहकारी पीडितले पैसा दिनु पर्यो, यसको ग्यारेन्टी नि तपाईँहरूले लिनुपर्छ।
त्यही त, अब आश चाहिँ के थियो भने अब थुनामा राखेनन्, अब घरै पठाइदिए, परिवारको जिम्मा लगाए, अब त्यहाँ चाहिँ एकदम राम्रो हुने भयो, रवि त्यहाँबाट चाहिँ एकदम क्लिन चिट पाउने भए भन्ने आश चाहिँ थियो सबैलाई।
हजुर, क्लिन चिट पाउने भए भन्ने आश थियो। किनभने हामीले त अब रूपन्देहीले जुन थुन्से बहस हुन्जेछ थुनामा राख्ने थियो, काठमाडौँमा नि थुनामै राखेर बहस गरिएको थियो भनेपछि त्यहाँ पनि बहस गरुन्जेल थुन्छ भनेको थियो, तर परिवारको जिम्मा लाएर पठाएको भएर त्यहाँ चाहिँ क्लिन चिट पाउँछ है रविजीले भन्दा झन् 1 करोडको बिगो गर्दा चाहिँ हामी रुष्ट भयौँ। ठिक छ, अहिले बैङ्क ग्यारेन्टी बसेको छ, तर यो पैसा त रिटर्न त आउँछ नि, उसले सफाइ हुन नपाए त रिटर्न आउँछ, तर पनि अहिले जुटाउन पनि त गाह्रो भयो नि। त्यस्तै माया गर्ने रविलाई समर्थन गर्ने यो ठग होइन है भन्ने विश्वास गर्ने मान्छेले त हालिदिनु भयो नि, नभएको भए त जेल बस्नु पर्थ्यो नि। त्यसैले गर्दा यस्ता कामहरू चाहिँ नगरौँ, कसैले फसाउने कोसिस चाहिँ कसैले पनि नगरौँ, आफू फस्छ भनेर अरूलाई फसाउने कोसिस नगरौँ। त्यो भाँड खल्लाउमा नि अरूलाई फसाउँदा आफू फसिन्छ। अब अहिले सरकारलाई त्यही भयो,
जस्तो अब चितवन र बाराको अझै केस बाँकी नै छ होइन।
बाँकी छ। हजुर
चितवनमा जुन फिर्ता पठाइएको भन्ने फाइल थियो त्यो पुनः फेरि दर्ताको लागि अगाडि बढिसकेको छ।
हजुर हजुर।
र अब चितवन र बारामा पनि हुने लगभग यस्तै यस्तै त होला नि होइन?
अब चितवनमा त झन् रविको नि क्रेज देखिहाल्नु भएको छ। चितवनबाट रातारात सुतिरहेको मान्छेलाई सुत्न सुत्न नदिएर 8-8 घन्टा बयान लिएर सुतिरहे रेस्ट गरेको मान्छेलाई रातारात डरले रातारात भगाइएको थियो। किनभने चितवनका जनताले नि रविलाई त्यति माया गर्ने, त्यहाँका एकदम म चाहिँ के भन्छु भने त्यहाँका जनता महान जनता भन्छु, सत्यलाई साथ दिने जनता भन्छु, र रविलाई बहुमतले दुई दुईचोटि जिताउनु भयो नि उहाँहरूले। अब पनि चितवनमा त्यस्तै भयो भने त रविजीले त 200% न्याय पाउनुहुन्छ भने 200 विश्वास छ मलाई चाहिँ।
के चाहिँ मासले नि न्याय दिलाउँछ भन्ने तपाईँको आश?
ठगी नभएपछि मासले जनताले नै दिलाउने हो, सबभन्दा ठुलो जनता हो, जनता भने भगवान हो, भगवानलाई यी नेताहरूले चिन्न सकेनन्। त्यसैले गर्दा नि अब भगवानहरूले नै छुटाउने दिन आयो भन्ने चाहिँ अब लाग्छ। जनता त आते भने जनता अगाडि कसैको केही लाग्दैन, जनताभन्दा ठुलो कोही छ? कोही पनि छैन। जनता थिएर त उहाँहरू नेता बनेर घुम्ने, कुर्सी हल्लाएर म प्रधानमन्त्री, म राष्ट्रपति, म मन्त्री भनेर हल्लाएर हिँड्नु भएको छ र ठग भन्दै सोझा सादा जनतालाई लहर थुन्नु भएको छ, बोलेकै आधारमा कसैलाई लहर थुन्नुहुन्छ, यो के राम्रो काम हो त? कानुनभन्दा माथि कोही छ र?
अब यसरी हेर्ने हो भने नि, जस्तो अब रविजी अब सबैले मानेको होइन, यत्रो आम जनताले मानेको व्यक्तित्व, तर सबै सहकारीमा काहीँ न काहीँ चेकको कनेक्सन अथवा तपाईँको गोर्खा मिडिया र त्यो सहकारीको कनेक्सन, त्यसमा र प्रत्यक्ष ऋण लिने व्यक्ति रवि लामिछाने नभए पनि कता कता कनेक्सनहरू जुन देखिएको भनेर जुन आधारलाई टेकेर उहाँलाई जुन धरौटी माग गरिएको छ नि, सबैतिर केही न केही कैफियत चाहिँ कहाँबाट देखियो होला भन्ने लाग्छ क्या कहिलेकाहीँ त
हजुर हजुर। होइन, अब त्यो एउटै घरमा बसेपछि कसैले मासु खान्छन्, कसैले मासु खाँदैनन्, होइन?
सबै सहकारीमा के फेरि।
सबै ठाउँमा नि मासु घरको परिवारमा केही तरकारी पाक्यो भने सबैलाई एउटै तरकारी मिठो लाग्छ भन्ने छैन, कसैले नखाएको पनि हुनसक्छ नि त्यो तरकारी, त्यो पनि हुनसक्छ नि। यहाँ त परिबन्ध मिलाएर रविले फाइल खोल्यो भने हामी फस्छौँ भन्ने डर भयो, त्यसपछि यहाँ अब अहिले षड्यन्त्र गरियो, रवि आयो भने हाम्रो सत्यानाश, बरु यसैलाई फसाउँ, यसैलाई जेल पठाउँ, हामी आनन्दले हाम्रो कुर्सी त बच्छ भनेर उहाँहरू सहमति गरेर आज तेरो फाइल नखोलौँ तर हामी मिलेर बसौँ, भोलि तेरो फाइल नखोलौँ तर हामी मिलेर बसौँ, हामी बस्नुपर्छ भनेर यी षड्यन्त्र गरेका हुन्। यो षड्यन्त्र अब फेल खाने भयो।
त्यही त, ती काटिएका चेकहरू, अब ती बुझाइएका रकमहरू सहकारीलाई अथवा गोर्खा मिडियालाई या त गाडीको लागि अथवा लोन लिएका पैसाहरू, लोन लिएका र ती तिरिएका पैसाहरू, यी सबै चिज चाहिँ सबै फेक हुन् त।
फेक त चेक त फेक भनेर आइसकेको छ, पोखराबाटै थाहा पाइसक्नु होला, अदालतबाटै एउटा विज्ञप्ति आएको थियो, चेक यो 12 भाइको बवन्डरको कुरा मात्र हो, एक दिन छापे त्यसपछि क्लोज। किनभने रविको बदनाम गर्नु थियो, प्रतिशोध साट्नु थियो, आफूलाई पनि बदनाम गरेर जेलको सजाय सुद्धा काट्न बाध्य गराएको भएर यो प्रतिशोध साटिएको। रविले चेक सिग्नेचर गरेर ड्रोयरमा राखेको थियो अरे, यो मेरो होइन भन्यो अरे भनेर यस्ता अफवाह पनि फैलाइए नि। आखिर रविले चेक काटेको थियो भने रविलाई किन थुनेन त? पोखराले किन सफाइ दियो? मेरो क्वेसन अदालतलाई यो पनि छ। र रवि दोषी भयो भने धरौटीमा छोड्न पाइयो र? त्यसै ज्यान कसैलाई मारिदिउँ, धरौटी पैसा तिरेर छुट्टिने भए त भइगयो नि। यहाँ त त्यो चलन पनि आयो, कसैको ज्यान भन्दा नि पैसा ठुलो भयो हो र? होइन नि त। त्यसैले गर्दा चाहिँ अदालतले चाहिँ यस्तो निर्णय गर्दा 10 चोटि सोचेर नै निर्णय गरेको होला।
होइन, हाम्रो नेपालको संविधान त अथवा कानुन त के छ भने कुन कुन केसमा चाहिँ थुनेर अनुसन्धान गर्ने या त कुन केसमा चाहिँ बाहिर बसेर अनुसन्धान गर्ने अथवा धरौटी वा साधारण तारिकमा बसेर अनुसन्धान गर्ने भन्ने केसहरू पनि हुन्छन् त्यस्ता। जस्तो ठगी केसमा भित्र राखेर अनुसन्धान गरिने भन्ने कुराहरू लगभग लगभग छैन।
पूर्व पक्षका लागि।
छैन सर। अनि 84 दिन के गरे त?
त्यो त हिरासत थुनाइ मात्रै हो।
ऊ त ठग भनेर राख्दै हो नि त।
फेरि
हिरासत थुनाइ भने 84 दिन राख्नुपर्छ भन्ने छ र होइन?
कानुनले दिएको कुरा मैले
कानुनले दिएको होला सर। रूपन्देहीमा चाहिँ किन थुनेन त? सबभन्दा ठुलो काठमाडौँमा 2 दिन चाहिँ थुन्नु पर्ने।
कानुनले भने होला नि त त्यो पनि। अब उता 90 दिन थुनिसक्यो, अब 90 दिनको उसको पालो पुगिसक्यो, अब 90 दिनभन्दा बढी थुन्न पाइँदैन भनेपछि त अब अन्त थुन्न पाएन होला, त्यो पनि हुनसक्छ।
अब त्यो हुनसक्छ होला, कानुनको पाटो त्यो आफ्नो ठाउँमा छ, तर उसलाई परिवारसँग जिम्मा लगायो नि, भाग्ने भए त ऊ भाग्थ्यो होला नि त। पहिले भागेर भाग्नु पर्थ्यो नि त। ऊ भाग्न आएकै होइन, उसको 21 21 सिट छ, ऊ सभापति जस्तो बनिसक्यो, रासोपा जन्माउने मान्छे कसरी भाग्न सक्छ? देश र जनताको लागि केही गर्छु भनेर आफै पनि उपस्थित भइरहेको मान्छे छ, ऊ भाग्ने नियतमा आएकै छैन।
ऊ फेरि ऊ आफै पनि उपस्थित, आफै जाँदै उपस्थित भइरहेको अवस्था पनि छ।
उसले 21 सिट लिएर आएर ऊ त एउटा प्रधानमन्त्रीको लक्ष्य लिएर आएको मान्छे, उसले भाग्छ भन्ने सपना पनि नसोचे हुन्छ। तपाईँहरू ढुक्क भएर रविलाई काम गर्न दिनुहोस्, यी गद्दारहरूको फाइल खोल्न त दिनुहोस् न, त्यसपछि थाहा हुन्छ नि।
अब त अहिले त सांसद पद नै निलम्बनमा छ, कसरी काम गर्नुहुन्छ होला फेरि?
अब त्यो त चितवनको र पर्साको जुन आइसक्छ, धरौटी नै आउँछ होला सायद, होइन? किनभने सबैतिर धरौटी खोलेपछि त्यहाँ पनि धरौटी पक्कै खोल्छ होला। धरौटीबाट उहाँ आइसकेपछि उहाँले त मुद्दा मामिला त बाहिर बसेर लड्ने हो नि त। बाहिर बसेर लडेर उहाँले सफाइ पाएर आफ्नो पद फेरि पुनर्बहाली गरेर उहाँले प्रधानमन्त्री बनेर देखाइदिने चाहिँ हेरिरहनुहोस् भन्नुहुन्छ।
प्रधानमन्त्री बन्नुहुन्छ।
उहाँको भाग्यमै प्रधानमन्त्री लेखेको छ, उहाँ हुनुहुन्छ।
उहाँको भाग्यमा धेरै उतार चढाव पनि लेखा रहेछ है।
उतार चढाव त जो मान्छे अलिकति, जो मान्छेको खुट्टा तानिँदैन नि त्यो मान्छे लक्ष्य प्राप्त गर्दैन। हामी स्कुल कलेज पढ्दा हामीभन्दा टपरको अगाडि हामी जानलाई कोसिस गर्थ्यौँ नि, र विफल हुन्थ्यौँ। यसलाई जित्छु भन्ने जुन लक्ष्य राखेर हिँडेको त्यो सफल हुन्छ। रविजीले नि अहिले विफल हुनुभएको छ, तर लक्ष्य त प्रधानमन्त्रीको छ नि त, त्यसैले गर्दा उहाँ 84मा 200% सफल हुनुहुन्छ।
अहिले चाहिँ विफल नै हुनुभयो हो।
अहिले त विफलै हुनुभयो, किनभने खुट्टा तानिदिए बढी, उहाँ मच्चिनु खोज्दा झार्दै, यति मात्रै हो, अरू केही भएको छैन। त्यही पनि उहाँ डगमगाउनु भएको छैन र लङ्गडो पनि हुनुभएको छैन, तर दौडिनु पर्ने ठाउँमा ताते ताते मात्रै भइरहेको छ।
जस्तो केही समय अगाडि प्रधानमन्त्रीले बोल्नु भएको थियो, रविजी तपाईँ यसरी नकराउनुहोस्, मलाई म माथि अनुसन्धान हुनैपर्छ भनेर नतोक्नुहोस्, होइन, व्यक्ति तोकेर हामीले चाहिँ यो संसदीय छानबिन समिति बनाउन मिल्दैन भनेर मैले बारम्बार रविजीलाई भन्दा पनि उहाँ आफै उफ्रेर बनाउनुहोस्, म माथि अनुसन्धान गर्नुहोस् भन्नुभएको थियो भनेर भन्नुभएको थियो प्रधानमन्त्रीले, होइन।
हजुर,
त्यो चाहिँ कता कता अब उहाँको भनाइ हेर्ने हो भने चाहिँ जस्तो व्यक्ति तोकेर संसदीय छानबिन समिति बनाइएको पनि पहिलोचोटि हो, त्यो पनि रविको हकमा, होइन। अब रविजीकै उक्साहटमा पनि बनेको हो त्यो भन्ने खालको अभिव्यक्ति आएको थियो कि।
रविले त्यही हो, यो भन्ने सबभन्दा गुड पोइन्ट बुझ्ने मान्छेलाई हो भनेदेखि मबाट अनुसन्धान सुरु गर, म दोषी पाएँ भने मलाई जेल खोज, र तर म त्यही अनुसन्धान तपाईँहरूबाट पनि हुनुपर्छ। आज मबाट सुरु भयो, भोलि तपाईँहरूबाट पनि सुरु गर्नुपर्छ भनेर पहिला आफूलाई गरेपछि पो अरूलाई गर्न पनि सजिलो हुन्छ। मैले त अनुसन्धान गरेँ, म त जेल पनि बसेँ, अब तपाईँहरूको पालो भनेर औँला ठड्याउने पालो हो नि त। अब त्यही भएर नि आफूबाट सुरु गर्नुपर्छ। सप्रिने भने आफूबाट पहिला सुरु गर्ने हो नि त। पहिला अर्काको आङमा चाहिँ भैँसी हेर्ने, आफ्नो आङको पहिला जुम्रा केलाइसक्नु पऱ्यो नि, अनि अर्का आङको भैँसी केलाउनु जाने हो नि। त्यस आफ्नो आङको भैँसी केलाउने हो नि, अर्काको आङको जुम्रा केलाउनु भन्दा। त्यही भएर पहिला आफ्नो आङको भैँसी केलाइसक्नुभयो उहाँले, अब अर्का आङको जुम्रा केलाउने पालो छ। अब उहाँहरू के गर्नुहुन्छ त? अब उहाँ छुटेर आउनुभयो भने उहाँहरूको स्थिति के हुन्छ त? आफ्नो त गरिसक्नुभयो, अब पालो उहाँहरूको। त्यसैले गर्दा उहाँहरू कामिसक्नु भएको छ, डराइसक्नु भएको छ, के के भइसक्नु भएको छ, कता कता लम्पसार पर्न जाने बेला भइसक्यो। अब सरकार हल्लिसकेको छ, डराइसकेको छ। भोलि जुन बेला नि सरकार ढल्ने सम्भावना आइसकेको छ, किनभने अब पालो उहाँहरूको आइसक्यो।
अब जनताको जिज्ञासा कहाँनिर रहन्छ भने नि, जस्तो सहकारी ठगीमा अनुसन्धान भयो, धरौटी तोकियो, धरौटी बुझाउनु भयो, दुई ठाउँमा लगभग 65 र 60 होइन,
हजुर हजुर, 1 करोड 2 करोड 25 लाख भयो दुई।
2 करोड 25 लाख रुपियाँ, अनि एक रूपन्देहीमा 1 करोड गरेर 2 करोड 25 लाख बुझाइसक्नुभयो, अझै पनि बुझाउनु बाँकी छ है।
हजुर, करोड, हजुर हजुर, बाँकी छ, हजुर
अझै दुई ठाउँमा बुझाउने, अझ खुल्यो भने बुझाउन बाँकी छ, खुलेन भने त अब सकिहाल्यो।
बाँकी छ,
अब सम्पत्ति शुद्धिकरणको मुद्दा अझै जीवित नै छ होइन, र अझै 2 करोड रवि लामिछानेले होइन शुभचिन्तक भने पनि बुझाउनु त भएको छ है।
हजुर पर्यो।
अब जसले उहाँको पक्षमा धरौटी बुझायो उहाँको सम्पत्ति पनि छानबिन होला भोलि, होइन, छानबिन होला।
हजुर, पक्कै हुन्छ नि। हजुर हजुर,
त्यो हकमा त रविजीलाई त शुद्धिकरणमा झन् अप्ठ्यारो पर्ने देखिन्छ भोलि, अथवा उहाँका शुभचिन्तकहरूलाई भए पनि अप्ठ्यारो पर्ने देखिन्छ।
एकदम नै गलत। किनभने शुभचिन्तकहरूले नि आफ्नो कालो धन लुकाएर गएर रविलाई धरौटी दिएका होइनन् नि त। त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। बेसकन कालो धन घुस खाएको पैसा लिएर आएर रविजीलाई धरौटी खोल्न त पक्कै दिनु भएन। रविजीले घर बेचेर हुन्छ कि गाडी बेचेर हुन्छ कि जसरी पनि उहाँको पैसा तिर्न सक्ने हैसियत छ है रविको। घर बेचेर भए पनि गाडी बेचेर भए पनि उसँग भएको सम्पत्तिको जग्गा जमिन उसको पुर्खौली जग्गा जमिन बेचेर भए पनि तिर्छ भन्ने एउटा विश्वासले गर्दा त धरौटी बस्यो नि। मैले तपाईँलाई पैसा त्यसै दिन्छु र तपाईँसँग लिने आधार देखेर त मैले पैसा दिन्छु नि। कसैले मायाको भरमा त पैसा पक्कै पनि दिएन। सबभन्दा ठुलो दुश्मन भने पैसा हो। पैसा त त्यसै मान्छेले बाँडेका छैनन् नि, त्यसै धरौटी बस्दैका छैनन्। त्यसैले गर्दा रवि स्वार्थ छ, किनभने लिन सक्छु है, म उठाउन सक्छु भन्ने उहाँको स्वार्थ भएर नि दिनुभयो।
केही न केही स्वार्थ छ पैसा बाँड्नेमा पनि।
घर पनि छ उहाँको, गाडी छ उहाँको, पुर्खौली सम्पत्ति छ, त्यही बेचेर नि मलाई रविले तिर्छ भन्ने विश्वासले त बस्दिनु भयो। त्यसलाई अन्यथा लिनु चाहिँ मैले चाहिँ मान्दिनँ।
भोलि मन्त्री बन्नुहुन्छ, त्यहाँबाट पनि केही फाइदा हुन्छ भन्ने लोभ पनि, स्वार्थ पनि होला।
मन्त्री त्यो मान्छेले अनेक स्वार्थ नभई त दिँदै दिँदैनन्। हरेकलाई हरेकको स्वार्थ हुन्छ। बिना स्वार्थमा कोही कोही औँलामा गन्ने मान्छेले बिना स्वार्थमा काम गर्ला, स्वार्थ बिना त काम गर्दैन। मन्त्री भएर उहाँबाट मन्त्रीबाट केही काम लिन्छु भनेर पनि हुनसक्छ। घुसै खान्छु, रविलाई 10 ठाउँमा घुस खाने ठाउँमा उ गरिदिन्छु, म घुस खान्छु भनेर त्यो सब त्यस्ता अपाच्य कुराहरू चाहिँ नगरौँ। त्यस्ता म लिन्छु, कमिसन पाउँछु, मलाई टेन्डर एउटा देला रविले, म खाउँला, रविलाई यो छुट गरौँला, यस्ता यस्ता अपाच्य कुरा हामी यस्तो कुरैतिर नलागौँ। उहाँको घर पनि छ, उहाँहरूले देख्नु भएको छ। त्यसपछि निकिताजी एउटा व्यवसायी महिला हो, उहाँको अथाह सम्पत्ति छ, पहिल्यैदेखिको उहाँ भरिपूर्ण परिवारकी छोरी हुनुहुन्छ। त्यसैले गर्दा जसरी पनि हामी पैसा उठाउन सक्छु भन्ने नियतले धरौटी बस्दिनु भएको।
कसले दिएको रहेछ त्यो धरौटी चाहिँ?
उहाँकै शुभचिन्तक
शुभचिन्तक मात्रै, परिवारभित्रका अथवा ससुराली
एकदम नै, परिवार भन्दा नि सबभन्दा त उहाँको शुभचिन्तकले नै दिनुभएको छ।
घर अथवा ससुराली अथवा कोही
अब त्यो ससुरालीको मान्छे नै हुनसक्छ होइन, 3 ठाउँमा हालिसक्नुभयो नि त, एउटै मान्छेसँग त त्यत्रो पैसा छैन जस्तो लाग्छ। किनभने घुस खाने दलाल यी फटाहरूसँग त होला, तर हामी जस्तो साधारण व्यक्तिहरूसँग त यत्र पैसा कहाँबाट आउँछ र? तर सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद गर्नुपर्छ।
कि त्यहाँभन्दा बाहिरको पनि हो कि?
जो पनि हुनसक्छ नि, किनभने आफूलाई माया गर्ने, आफूलाई जुन मान्छेले शुभचिन्तक छ त्यही मान्छेले दिनुभएको छ।
त्यो त अब त जनताले जस्तो यतिखेर सामाजिक सञ्जालमा नि अब के तातिन थालिसक्यो भने अब 1-2 करोड तोकिन्छ, त्यति त ठिक्क पारेर बसेको छु भन्ने चाहिँ रविजीलाई थियो।
हजुर,
अब अझै दुईवटा बाँकी हुँदैखेरि त्यो 2 करोड सिद्धियो, त्यही भएर चाहिँ पोखराको तपाईँको उच्च अदालत जानुभयो अब धरौटी फिर्ताको लागि, भोलि अर्कोमा पनि तिर्नलाई चाहिन्छ भनेर भन्ने खालको कुराहरू पनि आउन थाले।
त्यो चाहिँ सामाजिक सञ्जालमा अफवाह त एकदम नै फैलाएको, किनभने रविजीको बदनाम गर्ने चाहिँ यहाँ मान्छेहरू लागि परिरहेछन्। रविजीले हामीलाई खत्तम बनाइन्छ भने यहाँ बदनाम गराउनलाई रविको पछि लाग्ने मान्छे धेरै पनि छन्। त्यो त हो नि, 2 करोड रुपियाँ त माया दयाले सबैले दिए, अब कति बिगो खोल्छ भन्ने थाहा पनि छैन। 2 ठाउँमा अझ बाँकी नै छ। किनभने त्यो बिगो त्यत्तिका नपर्ने किन धरौटी लियो भनिदिएर मुद्दा हाल्न त पाइयो नि, आफ्नो अधिकारको कुरा त प्रयोग गर्न पाइयो। त्यही भएर उहाँ उच्च अदालत जानुभयो।
अब भोलि भोलि पनि फेरि दुई ठाउँमा बिगो तिर्यो पर्यो अथवा धरौटी पर्यो अनि त्यहाँबाट तिर्ने वातावरण भएन भने त फेरि अन्तिम एक ठाउँमा मात्रै भए पनि बस्नै पर्ने अवस्था हुन्छ उहाँको।
त्यसरी बस्न चाहिँ रविजीलाई कसैले दिँदैन होला, किनभने हामी जनताले साथ दिएका छौँ, देशको लागि केही गर्छु भनेर आउनुभएको युवा छ। त्यसैले गर्दा जनताले त्यसै चाहिँ लथालिङ्ग चाहिँ रविजीलाई पक्कै छोड्नुहुन्न। जुटाएर 100, 1000, 200 उठाएर भए पनि रविजीको धरौटी दिन्छन्। यति चाहिँ 200% विश्वास छ मलाई रविजीलाई माया गर्ने मान्छेले एकदम नै छैन।
भित्र बस्न दिने, भित्र बस्न एक दिन पनि दिने पक्षमा हुनुहुन्न तपाईँहरू।
किनभने देशको लागि जसले गर्छु भनेर आएको छ नि, त्यो युवालाई बचाउनुपर्छ भन्ने मैले पनि लक्ष्य लिएर हिँडिरहेको छु। बरु हजारौँ रुपियाँ सहयोग गर्नु पऱ्यो भने दिन म पनि तयार हुन्छु,
हजारजनाले हजार हजार गर्दा पनि होइन।
दिए पनि भइहाल्यो। त्यसैले गर्दा नि रविजी पर्नुहुन्छ भन्ने चाहिँ मैले सोचेको छैन। अब उसलाई झुटै मुद्दा लाएर यसलाई ठेल्नै पर्छ, यसलाई मार्नै पर्छ भन्ने लागि परे त कसको के लाग्छ। तर रविजीलाई केही हुन नपाई नेपाली जनताले त्यसै छोड्छन् र छोड्नेवाला त पक्कै पनि छैनन्। किनभने यहाँ प्रतिशोध साटेको भने हरेक नेपालीको मन मस्तिष्कमा पसिसकेको छ।
लगभग अब मुख्य मुख्य स्थानमा जहाँ जहाँ उनको संलग्नता छ भनेर भनिएको थियो रवि लामिछानेको, ती मुख्य स्थानको लगभग धरौटी खुलिसकेको अवस्थामा बाँकी अन्य दुई ठाउँमा पनि धरौटी नै खुल्छ र ऊ बाहिरै निक्लिन्छन् अथवा बाहिर बसेरै मुद्दा लड्न पाउँछन् भन्ने एउटा अनुमान गर्न सकिन्छ होइन।
हजुर हजुर, खुलिसकेको सकिन्छ। हजुर हजुर,
अब उनलाई त्यहाँ पूर्वपक्षका लागि थुनामा राख्ने अथवा धेरै कैफियत देखिने आधारहरू लगभग नरहला अब यति भइसकेपछि हामी त्यो अनुमान गर्न सक्छौँ।
हजुर हजुर
र धरौटी खुलेर अब मुद्दा लड्ने समय एउटा रहला, तर मुद्दा लड्दा लड्दै अब यो अवधि जुन सांसद पद छ यो अवधि चाहिँ सकिने होला नि त फेरि रवि लामिछाने।
हजुर। त्यति ढिलासम्म नहोला, 84सम्म उहाँलाई मुद्दा लडाइँ लडाइकन उहाँलाई लडाउन खोजिएको हो। यो हामीले बुझ्दा पनि, हामी बुझ्दै नबुझ्ने लाटोले पनि बुझ्न सक्ने कुरा छ। यो रविलाई खेलाएको किनभने 84मा मिसन 84को लक्ष्य राखेको, मिसन 84मा यो प्रधानमन्त्री हुन्छ हामीलाई लडेर कोच्छ भन्ने डरले रविलाई खेलाउनु खोज्या हो। बिरालोलाई समाउनु खोजेर नि मुसो बनेर बिरालो समाउनु खोजेर कहिले पनि मुसोले बिरालो समाउनु सक्दैन। रवि भने बिरालो हो, अहिले त सिंह बनिसकेको छ, यसलाई लखेट्न धेरै गाह्रो हुन्छ। तपाईँहरू लखेटिनुहुन्छ, त्यसैले सम्हालिदिनुहोस्। रविलाई जति सक्दो चाँडै तपाईँले बाहिर आउन दिनुभयो भने तपाईँहरूको अलिकति केही रहला, होइन भने तपाईँहरू सिद्धिनुभयो। म चाहिँ उहाँहरूलाई सजेस्ट गर्न चाहन्छु, रविलाई सजेस्ट गर्नै पर्दैन।
अब त्यो मुद्दा लम्बिरह्यो अथवा लामो भइरह्यो भने त उहाँको दाग त कहिल्यै नधुलिने भयो नि त, त्यो पनि हो नि त।
लम्बिरहनलाई त रविले मुद्दा लड्दा लड्दै जुन बेला लम्बाइरहन नि पाइँदैन नि त, एउटा नियम कानुन पनि त होला नि, कतिसम्म लम्ब्याउने भनेर त्यसको निचोड पनि त आउला नि। 84सम्म लम्बेला जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँ हामी आम जनताको त 2, 4, 5 वर्ष 10 वर्षै लम्ब्या हुन्छ।
हामी जनताको र नेताको धेरै नै फरक होला सायद, होस् पनि भन्न चाहन्छु, किनभने जुन लक्ष्य लिएर आएको युवा छ उसलाई यस्तो परिबन्धमा नपारौँ, किनभने देश र जनताको लागि एकचोटि उसलाई पनि साथ सपोर्ट दिउँ न। हामीले हरेकको हेऱ्यौँ नि, अब एकचोटि रासोपाको हेरौँ न, हेर्दैमा के हुन्छ? हामी त खालि यिनीहरूको अत्याचार र अन्याय सहेर मात्रै बस्ने हो। एकचोटि राप्रा हामीले माओवादीलाई नि चान्स दिए होइन त, 17,000 मारेर आएको भनेर जुन थप्पा लागेको छ माओवादीलाई, त्यस्तो आतङ्ककारी भनेर हामीले जुन संज्ञा दिएको त्यस्ता मान्छेको त हामीले कार्यकाल हेऱ्यौँ भने एकचोटि रासोपाको हेरौँ न, रासोपाले त देश बनाउँछु भनेर आएको छ, यो युवालाई नि एकचोटि चान्स दिउँ न। त्यसपछि त हाम्रो अर्को शेर ठिक्क पार्छ। यदि यो शेरले गलत गर्न खोज्यो भने अर्को शेर हामीले ठिक्क पारिराखेका छौँ। महाअजिङ्गरको शेर हाम्रो बालेनजी रेडी पोजिसनमा हुनुहुन्छ। यदि रविलाई केही भयो भने बालेनजीले त्यहाँ फेरि छोड्नेवाला छैन।
अब परीक्षणमै हामी आम जनताको जिन्दगी चाहिँ जाने भयो।
अब जाने भयो। सबभन्दा ठुलो चाहिँ हामी परीक्षण गर्दा गर्दै देशले उन्नति पाउने भन्दा भन्दै पनि परीक्षणमा हाम्रो देश, हाम्रो जिन्दगी जाने भयो।
रवि ठिक कि बालेन ठिक कि केपी ठिक कि देउवा ठिक कि होइन प्रचण्ड ठिक कि भन्दा भन्दै हाम्रो चाहिँ
र प्रचण्ड ठिक कि हाम्रो जिन्दगी गयो। अब हाम्रा बच्चाले यसरी ठिक र बेठिक भन्दा पनि देशको लागि को ठिक भन्ने कुरा लिएर आउनुपर्छ भनेर अब हामी जाग्ने बेला छ। किनभने युवा शक्ति भनेको जोस जाँगर भएको शक्ति हो। त्यसैले युवालाई एकचोटि साथ दिउँ। हामी पनि युवा छौँ नि त। युवा भने जोस जाँगर, हामी खेतै खन्न गयो नि युवाले खनेको खेत र बुढापाकाले खनेको खेतमा हेरौँ न, त्यसमा अन्तर छुट्याउन सकिन्छ। त्यसैले गर्दा एकचोटि युवालाई चाहिँ चान्स दिउँ भन्ने मेरो आग्रह। मैले भन्छु अझ युवाहरू एकजुट हौँ। बालेन, हर्क, गोपी, ज्ञानेन्द्र साई यस्ता यस्ता व्यक्ति एकजुट भएर सरकारमा जाउँ र देशको उन्नति। तपाईँहरू देश लुट्न आउनु भएको होइन भने एकजुट हुन जरुरी छ। यदि देशै लुट्न आउनु भयो भने तपाईँहरू पनि तोरी लाउरे कुनै पनि कामको छैन, सबै तपाईँहरू एक नासको हुनुहुन्छ। मेरो चाहिँ तपाईँहरू मिल्न नसक्नु भन्दैन तपाईँहरू देश लुट्न आएको, म चाहिँ यो संज्ञा दिन्छु तपाईँहरूलाई। किनभने देश बनाउन आउने मान्छे त मिल्न सक्नु पर्यो नि। त र म होइन, हामी भनेर जाउँ। त र मले गर्दा मान्छेलाई अहमता बढाउँछ। हामी भनेर एकजुट भएर जाउँ त देश आफै बन्छ नि। बनाउन चाहनु पर्यो, मनमा निस्वार्थ भावना आउनु पर्यो, देशको माया आउनु पर्यो, बन्छ।
भन्नुभएको छ त हर्कजीले त बालनले म जतिको हुन त कैयौँ वर्ष लाग्छ भनेर पनि भन्नुभएको छ।
हो, त्यस्तो घमण्ड नगरौँ, त र ममा नजाउँ, हामी भएर जाउँ न। मैले त्यही भन्दैछु नि, हाम्रो युवा यो जुन प्रतिनिधि युवाहरू हुनुहुन्छ उहाँहरू एकजुट हुनु पर्यो। त छाड र म छाड, मैले धरानलाई यति प्रगति गरेँ, बालेनजीले म काठमाडौँलाई गरेँ, मैले यसो गरेँ उसो गरेँ, कसैले यो सबै देशको लागि गर्नुभयो भने धरान एउटा अर्कै देश हो र काठमाडौँ अर्कै देश हो र हाम्रो देश हो भनौँ, हामी भनेर गरौँ। मेरो चाहिँ सिद्धान्तै यही छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।